अग्ला नै क्या अहिले।
भोलि क्याराभेन मुभिजको युट्युबमा तपाईहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। यो सम्पूर्ण खेललाई उहाँले सम्पादन गरेर प्रसारण गरी हामीलाई सहयोग पुर्याउनुहुनेछ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु हाम्रा अतिथि गणेश थापा मगरज्यूलाई। यो गेमलाई अन्तिम चरणमा पुर्याउनको लागि एकजनालाई होइन आदरणीय महानुभावहरू, एकजनालाई होइन, दुईजनालाई कुस्ती बनाउने होइन, उहाँहरूको महान कार्य छ। यतिजना हो कि करिब 7 जना खेलाडी खेल्नुभयो भने 14 जना खेलाडीलाई खेल मैदानमा सत्य वा असत्य अनुशासित भएर खेलमा खेल खेल्न निर्दिष्ट गर्ने यस फाइनल कार्यक्रमका प्रमुख एम्पायर आदरणीय व्यक्तित्व, खेल प्रेमी र आफै स्वयं खेलाडी सुशील कुँवरको म परिचय दिन चाहन्छु। उहाँले हात उठाएर परिचय दिनुहोला। यस खेलका प्रमुख एम्पायर हुनुहुन्छ सुशील कुँवर। बजाइदिनुहोस् ताली आदरणीय महानुभावहरू। तपाईँहरूलाई म धेरै ताली बजाउनु लगाउँदैन, 2-3 मिनट मात्रै हो, अनुरोध गर्दछु। त्यसपछि मैले परिचय दिएँ। त्यस्तै गरी अर्को लाइन्सम्यानमा हुनुहुन्छ यो जर्सीमा सुरु गरे प्रकाश श्री, हावामा हावा हिमाल त्रामो। त्यस्तै गरी मुनालिसाको परिचय गराउन गएमा जर्सी नम्बर 5 बडो मिठो 6वटा हो, कुनै मापन छ। घनले फलामलाई के हानिन्छ, घनले ढुङ्गालाई के हानिन्छ, जमिनमा हेर्दा करिब करिब जमिनै गएमा। त्यसै गरी बडो राम्रो ब्लक हाल्न सेटिस्फाई गर्ने सङ्गमतिरको खेलाडी मित्रहरूको म यसरी परिचय बनाउँदै गइरहेको छु। आदरणीय महानुभावहरू, जाली नवप्रतिभा प्रोत्साहन केन्द्रका चिर परिचित खेलाडी दिपेन्द्र श्रीको परिचय गराउन गए। निकै लामो समय नवप्रतिभा प्रोत्साहन केन्द्रलाई जित तुल्याउन सफल क्याप्टेन, पुरानो क्याप्टेन परिचय गराउन गए। त्यस्तै गरी अनौठो कला भएको देवली, त्यस्तै गरी उदयमान खेलाडीमा, त्यस्तै गरी क्विक सटर र ब्लक हाल्न निपुण लखन मिटुन। हामी दुनियाँले नचिनेका र नसुनेका होइनौँ। विगत 3 वर्ष अगाडि 4 वर्ष यति भनिसकेपछि आदरणीय महानुभावहरू, मैले यो खेलाडी मित्रहरूको परिचयलाई यही नै जोड्न, यसलाई सामान्य नै लिइरहेका छन्। तर नवप्रतिभा प्रोत्साहन केन्द्रको तर्फबाट 1-0 भएको छ। तर यो सर्भिस ब्याड लक भएको छ भानु मिथुनको तर्फबाट र अहिले सङ्गमको तर्फमा पनि नम्बर 1 बराबर।
र मैले जानकारी गराइसकेँ, नवप्रतिभा प्रतिष्ठान केन्द्र को विरुद्ध सङ्गम युवा समूहको बीच प्रतिस्पर्धा भइरहेको छ र यो फाइनल खेल र पहिलो सेट भर्खर सञ्चालन भएको छ।
राम्रो हिमाल, यो प्रकाशको शानदार प्रहार बनेको छ प्रकाश श्रेष्ठको। यति बेला सँगै सँगै खेल्ने खेलाडीहरू तर छन्। फेरि पनि यो हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको शुभकामना यो खेलपछि म वाचन गर्नेछु, तर अहिले भने म तपाईँहरूसँग भन्दा पनि म खेल मैदानमै प्रवेश गर्न चाहन्छु। राम्रो असफलता पछि नवप्रतिभा प्रोत्साहन केन्द्रको बल उठेको, राम्रो प्रहार गरेका छन् थमन श्रेष्ठ, आफ्नो पावर प्रयोग गर्ने गर्छन्।
Number 5 2.
राम्रो जजमेन्ट गरेका छन्। फेरि पनि बल राम्रो आउन सकेन।
Number 6.
बल प्रकाशबाट धेरै बाहिरै,
Number 4 7.
धेरै राम्रो बल लिएको हो तर फ्रेमभन्दा बाहिर। तमाम जनसमुदायको बिचमा आफ्नो खेल प्रस्तुत गर्नु महत्त्वपूर्ण कुरा हो। राम्रो प्रहार गरेका छन् भानु मिदुन। बल हावा छ, प्रकाश होइन ज्योति, विशाल ध्रुव राम्रो प्रहार गरेका थिए तर बल बाहिर।
Number 9 2.
उहाँहरूले 1000को चार्ज राख्नु भएको थियो।
उहाँलाई चाहिँ प्रोत्साहन स्वरूप 1000 रुपियाँ पाउनुभएको छ एकजना दर्शकज्यूबाट।
अब कतिवटा हजार हान्ने हुन्। अब उतातिरबाट थमनले पनि अब त्यो राम्रो ब्लक जमाएका छन् दुई भाइले, Lakhan मिदुन र भानु।
Number 6 11.
राम्रो प्रहार गरेका छन् थमन श्रेष्ठ। दिपेन्द्र श्रेष्ठको यस्तै कला छ।
Number 17.
राम्रो सुनिलको चतुर्याई,
Number 37.
राम्रो प्रहार गरेका छन् भानु मिदुन। नम्बर चुनौती खडा गरिदिएको छ नवपूर्व प्रशिक्षण केन्द्रको लागि, तर सुस्ता सुस्ता दिपेन्द्रले बल हावामा छ तर तारले उहाँले बल ल्याउ, तर राम्रो ब्लक नवपूर्व राम्रो घुसाएका छन्। गुपीले पनि राम्रो उठाउनु प्रयास, राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले।
Number 12 14.
Sunil श्रेष्ठको खेलमा असफल
Number 13 14.
Block, धेरै राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले।
Number 14 15.
उनलाई 500को मतलब नभएको जस्तो छ। धेरै राम्रो प्रहार गरेका छन् गोपी। मैले भने नि, म त बोल्नै सकेन। जब र्याली चल्यो वाल्ल परियो।
Number 17 14.
राम्रो ठाउँमा हानेका छन् गोपीले जर्सी नम्बर 12 का सङ्गमका तर्फबाट। बल कट्न सकेन थम्मन। धेरै राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले, निकै निकै राम्रो प्रहार गरेका छन् थम्मन शिरीष। धेरै राम्रो प्रहार गरेका छन् भानु। अट्याक लाइनमा पावर सट हानेर अट्याक लाइनमा हानेर पाइसकेका छन्।
17-19.
बल उठेको छ, राम्रो डिफेन्स छ लखनको। दिपेन्द्रले निकै राम्रो ब्लक, तर दिपेन्द्र सिंहले भित्रिएका छन्। राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले। नम्बर 19-21 राम्रो हानेका छन् थमन शिरीष। राम्रो ब्लक आउट गरेका छन्, राम्रो ब्लक फुटालेका छन् प्रकाश।
सङ्गम युवा समाजको लागि अन्तिम अङ्क यो 24, 24 को विरुद्ध 20 अङ्क,
निकै राइट सट हानेका छन् उनले दिपेन्द्र सिंहले।
तर यो अन्तिम भनी हुन सकेन। एक अङ्क थप्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र 21-24।
नम्बर 21-24 छ। राम्रो ब्लक गरेका छन् विक्रम बेसी।
लगातार नम्बर थप्न सफल नवप्रतिभा प्रतिष्ठान केन्द्र आयोजक अङ्क 22-24,
नम्बर 22-24। यो अवसर चाहिँ दिपेन्द्रलाई हुन सक्छ। यो अवसर दिपेन्द्रलाई पुनः आउन छ। राम्रो प्रहार गरेका छन् दिपेन्द्र। गोपी भानु राम्रो प्लेस, तर फल्ट गरेका छन् सङ्गमका तर्फबाट।
23-24, एक अङ्कको मात्र अन्तर छ अहिले।
प्रहार गरेका छन् दिपेन्द्र सिंहले। निकै गेमलाई
र यसरी अङ्क 24 बराबर
पहिलो सेटलाई प्राण भरेका छन् दिपेन्द्र।
नवप्रतिभा प्रतिष्ठान केन्द्रको 24, यता सङ्गम युवा समूहको 24, 24-24।
24 बराबर छ। यो प्रहार दिपेन्द्रको राम्रो बन्न सकेन।
अङ्क 25-24, यो अन्तिम अङ्क हुन सक्छ सङ्गम युवा समूहको लागि।
25 बराबर दिपेन्द्र सिंहले कर्तव्य राम्रो प्रहार गरेका छन् प्रकाशले।
फेरि पनि अङ्क 25 बराबर हुन आएको छ। राम्रो प्रहार,
यो ब्लक
फेरि पनि एक अङ्क अगाडि सङ्गम युवा समूह 26-25।
26-25।
श्रीशले पहिलो सेट सङ्गमले आफ्नो पक्षमा हात पार्न सफल भएको छ।
र यसरी
आदरणीय महानुभावहरू, भने
पहिलो सेटमा चाहिँ सङ्गम युवा समूहले विजय हात पारेको छ।
शून्य सेटमा नवप्रतिभा प्रसार केन्द्रले चित्त बुझाउनु परेको छ।
अब हेरौँ दोस्रो सेट। र अहिले दोस्रो सेटको खेल पनि सुरु भइसकेको छ।
कति राम्रो प्लेस छ दिपेन्द्र सिंहले,
Number 1 0.
निकै शानदार प्रहार,
Number 2 0. 3 0.
राम्रो प्लेस गरेका छन्, निकै राम्रो प्रहार गरेका छन् भानु मिदुल। उनको
Number 4
attack line हान्नेलाई रु 500 रुपियाँ पुरस्कार, रु 500 रुपियाँ अट्याक लाइनमा हान्न सक्नेको लागि। तर अट्याक लाइनमा पावर सट
Number 5 2.
निकै राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहजाली। अब उनी
Number 6 2.
राम्रो प्रहार गरेका छन् गोपी जर्सी नम्बर,
Number 3 6.
राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहजाली। राम्रो ब्लक भएको थियो तर फिल्ड भएको छ। प्ले
Number 2.
250 जना मान्छेहरूले यो गेमलाई प्रत्यक्ष रूपमा वा राष्ट्रबाट 25वटा देशबाट हेरिरहेका छन्।
Number 5 8.
यो फाइनल match हेरिरहनु भएको छ।
Number 9 5.
राम्रो प्लेस गरेका छन्। नम्बर 6 राम्रो प्लेस गरेका थिए मिलन सिंहजाली, तर बल आउट।
Number 7 9.
राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहजाली।
Number 10 7.
उनले यस्तै राम्रो ब्लक गरेका छन् दिपेन्द्र नम्बर 1, तर उनको उमेर निकै सानो छ, छोटो उमेरमै उनले निकै राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहजाली।
निकै शानदार प्रहार गरेका छन् दिपेन्द्र सिंहले।
13-10.
राम्रो ब्लक आउट बनाउन सफल प्रकाश श्रेष्ठ।
Number 11, 14.
बल आउट, राम्रो ग्राउन्ड जज गरेका, धेरै राम्रो राम्रो प्रहार गरेका छन् मिलन सिंहले।
16.
राम्रो प्रहार गरेका छन् धनबहादुर भानु मिथुन घाइते भएका छन् नवप्रतिभा प्रसारण केन्द्रको तर्फबाट र उनी खेलबाट बाहिरिएका छन्। धनबहादुर सर्भिसमा राम्रो प्रहार गरेका छन् मिलन सिंहले।
Number 17, 13.
उहाँ बल आइसकेको थियो, राम्रो प्रहार गरेका छन् है विशाल तरामु।
Number 18, 15.
राम्रो ब्लक आउट हानेका छन् सुनिल। राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले।
Number 17, 19.
स्वास्थ्य लाभको कामना गर्नुभएको छ नवप्रतिभा प्रसारण केन्द्रका घाइते भानु मिथुनलाई।
Number 20, 17.
बल हावामा छ, बल हावामा छ, तर यो र्याली शानदारको लागि
Number 21, 17.
गोपी बडो शानदार
Number 18, 21.
राम्रो प्रहार गरेका छन्, तर खुमन श्रेष्ठको
Number 23, 18. Number
राम्रो प्रहार गरेका छन् विक्रम बेसी।
12, 19.
नम्बर 24 19।
अन्तिम अङ्क रहेको छ है यो अहिले नवप्रतिभाको लागि अन्तिम अङ्क। हेरौँ 25 ल्याउन सफल हुन्छ
यिनी निकै प्रतिभाशाली खेलाडी हुन्, तर उनले धेरैचोटि बल पाएका थिएनन्।
र यसरी
तर सम्भवतः उनले धेरै बल पाउनु पर्ने, तर उनले बल धेरै पाएका थिएनन्।
दोस्रो सेटको खेलमा भने नवप्रतिभा प्रतिष्ठान केन्द्रले
तर उनीसँग पनि अद्भुत कला भएको खेलाडी हुन् विक्रम बेसी।
विजय हात पारेको छ। अब पहिलो सेटमा भने आयोजकले विजय हात पारेको थियो।
र अहिले
अब यो दोस्रो सेटमा चाहिँ एक एक सेट चाहिँ दुवै टिमले जितेका छन् र तेस्रो सेटको खेल यहाँ भर्खरै सुरु भएको छ।
यो गेम नवप्रतिभा प्रस्थान केन्द्रको तर्फमा र सङ्गम मालेर बस्नुहोस्। पक्कै पनि तपाईँहरू एउटा न एउटा पक्ष त हुनुहुन्छ। दिपेन्द्र सिंहको शानदार प्रहार, ज्योति गोपीराम बडो रमाइलो तरिकाले जजमेन्ट विशाल तरामु राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले।
Number 2-0.
नम्बर 2-0 भएको पर्न सक्छ। दिपेन्द्र फेरि र विशालले फेरि राम्रो प्रहार गरेका छन्। दिपेन्द्र सिंजाली प्रकाशले फाइदा दिन सकेन।
Number 3-0.
Number 3-0 Dipendra सिंजालीको यस्तै प्लेस 2 छ,
Number 4-2. Number 5-3.
तर फ्रेमभन्दा
Number 5 Number 6-5.
बडो राम्रो खेल थियो यो। निकै राम्रो प्रहार गर्न खोजेका छन्। राम्रो फ्रेममा ध्रुवग्रामको दुईटा कला हामी देखिरहेका छौँ। राम्रो मिलन सिंजालीको राम्रो प्रहार छ,
Number 7.
धेरै राम्रो प्रहार गरेका छन्। राम्रो निकै प्रहार गरेका छन् मिलन सिंजाली।
Number 8-5.
उनी बेला बेलामा चम्किने निकै राम्रो प्रहार गरेका छन्। बल 9 बराबर भएको छ, तर बल निकै बाहिर
Number 4-5.
निकै राम्रो फोरेका छन्। यति बेला जर्सी नम्बर 8 का
Number 4-9.
राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंजालीले।
Number 11-10.
1 पोइन्ट राम्रो
Number 11 all.
थालेको छ। यदि ब्याट्री सिद्धियो भने यो तपाईँहरूको लागि पनि ब्याड लक हुनेछ।
Number 2 4 11.
मगरको आइडीबाट लाइभ भइरहेको छ। हेर्न नभुल्नुहोला।
Number 13 11.
लखन मिडुन सङ्गमको 14-11 भएको छ, तर बल राम्रो स्पाइक गर्न सकेन।
Number 15 11.
प्रकाश छ, साथीहरू उत्साहित हुनुभएको छ। राम्रो छ। राम्रो बलकले कभर गरेका छन् दिपेन्द्र सिंगाली, तर फल
13-15.
राम्रो प्रहार गरेका छन्। तीनवटा बलक
14-15. Number 15 all.
Live भइरहेको छ।
Number 17-16. Number 17 all. Number 18-17. Number 18 all. Number 19. Number 19 all.
दिपेन्द्रको बडो टेक्निक short,
Number 20 19.
लखनको राम्रो
Number 24 19.
बल आउट भएको छ।
Number 20.
राम्रो प्रहार गरेका थिए, बल आउट।
Number 22 19.
उहाँको तर यो बल राम्रो राम्रो दिपेन्द्र सिंगालीले तीनटा ब्लकलाई फुटाल्न सफल छन् दिपेन्द्र सिंगाली।
र यसरी तेस्रो सेटमा चाहिँ नवप्रतिभा प्रतिष्ठान केन्द्रले पनि पुनः लगातार जित हासिल गर्न सफल भएको छ।
यति बेला नवप्रतिभा प्रसार केन्द्र 2 सेट आफ्नो पक्षमा छ भने सङ्गमको 1 सेट 2।
यहाँ चौथो सेटको खेल सुरु भएको छ अहिले चाहिँ।
ले पनि हाम्रो सम्पूर्ण कार्यक्रमको विधि विस्तार प्रसारण गर्दैछ आदरणीय महानुभावहरू।
र
Number 1 0.
योभन्दा अगाडि 3 सेट सकिसकेको छ। सङ्गम युवा परिवारले 1 सेट मात्र जितेको छ भने नवप्रतिभाले चाहिँ 2 सेट जितिसकेको, जो आयोजक टिमको आयोजक पनि हो।
राम्रो बल उठेको छ, राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंगाली। प्रकाशले राम्रो ध्रुव दिपेन्द्र पुनः प्रहार गरेका छन्। तेस्रोचोटि प्रहारपछि
तेस्रो
तेस्रोचोटिमा उनले आफ्नो विवेक प्रयोग गर्दै आफ्नो पक्षमा बल ल्याउन सफल छन्।
दुईवटा लगातार प्रहारपछि प्लेसिङ गर्न सफल।
नम्बर 1-2।
नम्बर 4.5। निकै राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले।
Number 2 4.
3-4। राम्रो प्रयास गरेका छन् गोपी। अझै मिथुन आउनुभएको छ। राम्रो प्रहार गरेका छन् मिलन सिंहले।
9 4 5. 6 4.
धेरै राम्रो प्रहार गरेका छन् विशाल चौधरी।
Number 4 6.
नम्बर निकै राम्रो कभरमा गएका थिए ध्रुव रानो। राम्रो प्रहार गरेका छन्। झन्डै विकेट गएका थिए प्रकाशले।
Number 6 7.
लागेको खेल छ। निकै चतुर्याई तरिकाले प्रहार गरेका छन् सुनिल श्रेष्ठ।
8 6.
निकै राम्रो प्रहार, राम्रो प्लेस हिमाल हिँडेका छन् तर बल राम्रो प्लेस गरेका छन्। धेरै राम्रो सर्ट हानेका छन् दिपेन्द्र सिंहले। बल यो चान्स मिल्दैछ, यो पनि निकै राम्रो हानेका छन् लखन निकल। त्यति बेला नम्बर भएको राम्रो मिलन पनि विशाल पनि ध्रुवको यो राम्रो प्रहार गरेका छन्। निकै राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले। निकै राम्रो प्रहार गरेका छन् सम्राट शिरीष।
11 2.
तपाईँहरूलाई गाइड दिन सकेनौँ
Number 2 11.
र तपाईँ गर्न चाहन्छौँ। मिलन सिंहको शानदार प्रहार सर्ट छ र यो प्रकाशको राम्रो प्रहार, निकै राम्रो प्रहार गरेका छन्।
Number 2 0.
राम्रो प्रयास गरेका छन्।
निकै महत्त्वपूर्ण हाम्रा एडभाइजर हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ, हामी सम्मान गर्छौँ। र अहिले तपाईँलाई मैले हाम्रो खेल यति बेला म
60.
सङ्गम छ, राम्रो ठाउँमा प्रेस लाग्यो, राम्रो प्रहार गरेका छन् लखन मदन, जर्सी नम्बर 6 का लखन मदन। उनले प्रहार गरेको निकै निर्णायक सर्ट,
90 11
निकै राम्रो टेक्निक, तर बल
90 meter.
Number भएको छ 19। राम्रो ठाउँमा लिएका छन् दिपेन्द्र सिंह। नम्बर बल आएको छ राम्ररी। यो अवसर सङ्गमलाई राम्रो प्रहार गरेका छन्। बल हावामा छ, राम्रो प्रहार गरेका छन्। नम्बर 22 बराबर छ।
22 बराबर,
राम्रो ब्रेक लागेको,
Number 23 goal.
राम्रो प्रहार गरेका छन् मिलन सिंहले। यति बेला
24-23। सङ्गम युवा परिवारको लागि अन्तिम अङ्क हो यो 24।
राम्रो प्रहार गरेका छन् मिलन सिंहले। यति बेला नम्बर 24 बराबर भएको छ।
साथै उता पनि अङ्क बराबर रहेको छ अहिले 24-24।
दिपेन्द्र भित्रिएका छन् नवप्रतिभा कृष्ण तर्फबाट।
आयोजकले योभन्दा अगाडि 200 जितिसकेको छ। यदि यो जित्यो खण्डमा उहाँ चाहिँ स्वतः विजय हुनेछ। 25-24,
राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले। नम्बर
25 बराबर अहिले अङ्क 25 बराबर रहेको छ।
26 बराबर। राम्रो गरेका छन् दिपेन्द्र सिंहले। अहिले 26 बराबर छ।
26 बराबर।
ब्लक लागेको छ। राम्रो हानेका छन् दिपेन्द्र सिंहले। उनले 27-26 रहेको छ। निर्णायक सर्भिस
आयोजक नवप्रतिभाको लागि सायद यो अन्तिम अङ्क हुन सक्छ।
यदि यहाँ अन्तिम पुग्छ नवप्रतिभा संस्थाका खेलाडीले
आयोजकको 27, सङ्गमको 26।
अप डाउन खेलेको छ दिपेन्द्र सिंहले। अहिले
अङ्क फेरि पनि बराबर हुन आएको छ, 27-27।
प्रहार गरेका छन् दिपेन्द्र सिंहले। फेरि एक नम्बर
सङ्गमको 28, नवप्रतिभा आयोजकको 27, एक अङ्कले अगाडि।
राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहले। राम्रो बल लागेको छ। दिपेन्द्र कन्ट्रोलमा ल्याएका छन्। विशालले हुँदा यो दिपेन्द्र
र यसरी चौथो सेट चाहिँ फेरि सङ्गम युवा परिवारले जितेको छ। अब चाहिँ अन्तिम सेट, किनभने दुवै टिमले दुई दुई सेट हात पारिसकेका छन्, जितिसकेका छन् भने अब चाहिँ अन्तिम सेट खेल हुनेछ। र अर्को कुरो यहाँ समयको पनि निकै अभाव देखिन्छ, साँझ परिसकेको छ, तर पनि खेल चाहिँ सकाउनै पर्ने हुन्छ। हेरौँ अब फाइनल खेल कस्तो हुनेछ। अन्तिम सेटको खेल यहाँ सुरु भइसकेको छ।
Number 2-0.
Number 2-0 भएको छ।
नम्बर 2-0, नवप्रतिभा आयोजकको 2, सङ्गम युवा परिवारको चाहिँ अहिलेसम्म 0 रहेको छ।
ताली बजाइरहेका छन्, हुटिङ गरिरहेका छन् एक आपस दुवै टिमलाई। विशाल तरम हुँदै दिपेन्द्रले शानदार प्रहार गरेका छन्।
Number 3-0.
नम्बर 3-0 भएको छ। राम्रो ब्लक आउट हानेका छन् Thaman Shiris.
Number 1-3.
यो प्रहार हुँदैछ शानदार दिपेन्द्र सिंहजालीको हो।
Number 4-1.
निकै राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहजाली। नम्बर 4-1 छ। राम्रो हुटिङ भएको छ थमनको लागि पनि। यो दिपेन्द्र सिंहजालीले राम्रो प्लेस गरेका छन्। हेरौँ फेरि हेरौँ, राम्रो बल हानेका छन्। विशाल हुँदै यो बल आएको छ, मिलन हुँदै यसलाई कन्ट्रोलमा ल्याएका छन् दिपेन्द्र सिंहजालीले। पुनः यसलाई चाहिँ सङ्गमतिर पठाइदिएका छन्। सङ्गमको ज्योति हुँदै फेरि राम्रो हानेका गोपीराम बल उठेको छ। फेरि हेरौँ ध्रुव ध्रुव हुँदै यो राम्रो प्लेस गरेका छन् दिपेन्द्र सिंहजालीबाट।
Number 5-1.
Number 5 सर्भिसमा राम्रो सर्भिस छ हुँदै थमनले राम्रो प्रहार, तर बल उठेको छ, हावा छ, ध्रुव ध्रुव हुँदै यो दिपेन्द्रले पुनः यसलाई प्लेस गरेका छन्। निकै लक्की हातले place गरेका छन् दिपेन्द्रले।
Number 6-1.
नम्बर 6-1 भएको छ। सर्भिस आएको छ लखनबाट। हेरौँ हिमाल हिमाल हुँदै यो बल गोपी राई राम्रो बल उठेको छ। दिपेन्द्र फेरि राम्रो प्लेस गरिदिए दिपेन्द्रले यसलाई जर्सी number 7-1 सङ्गम छ।
Number 7-1.
बल राइट प्रहार गरेका छन्। यो प्रहार गर्छ दिपेन्द्र शिरीष सिंहजाली राम्रो, तर बल कट्न सकेन। नम्बर 3-7 राम्रो प्रहार गर्दैछ दिपेन्द्र सिंहजालीको शानदार प्रहार, बल हावामा छ।
Number 3-7.
राम्रो पुनः फेरि दिपेन्द्रले राम्रो घोचेका छन् बल, तर कन्ट्रोलमा आउँछ कि भन्ने आश गरेका छौँ हामी, तर ज्योतिबाट थोरै कन्ट्रोलमा आउँदै थियो।
Number 3.
गेम 15मा हुन्छ। बल आएको छ, बल फ्रेममा आएको छ बल, तर बाहिरी रेखाबाट राम्रो प्रहार हुन सकेन।
Number 4-8. Number 5-8.
नम्बर 5-8 फेरि पनि फ्रेममा हान्न सकेन। राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहजाली। नम्बर 9-6 भएको छ।
Number 9-6.
आउट बल प्रहार गरेका छन् प्रकाश।
Number 10-6.
Number भएको छ 10-6 मध्य प्रसारण केन्द्रको र 6 सङ्गमको। राम्रो प्रहार गरेका छन् दिपेन्द्र सिंहजाली, राम्रो प्लेस गरेका छन्, राम्रो प्रहार गरेका छन् मिलन सिंहजाली। बल हावामा छ।
Number 10.
राम्रो प्रहार गरेका छन् मिलन सिंहजालीले,
Number 11. 8.
राम्रो प्लेस गरेका छन् ज्योति राधी।
ब्लक आउट हानेका छन् मिलन सिंजाली। उनले राम्रो जिम्मेवारी तर्फबाट राम्रो बल हावामा छ, राम्रो प्रहार गरेका छन् ध्रुवको राम्रो, तर उहाँले धेरै लुपिएका छन्।
Number 12 9. Number 11 12.
Number राम्रो ब्लक आउट हानेका छन् दिपेन्द्र सिंजाली।
Number 13 11.
Number 13-11 राम्रो प्रहार गरेका छन् थमन। राम्रो बल हावामा छ, बल आउट प्रहार गरेका छन् थमन।
Last ball 12.
अहिले 14
अन्तिम अङ्क यसको लागि चाहिँ अन्तिम अङ्क 14-12 अन्तिम अङ्क रहेको छ। आयोजकको लागि यो अन्तिम अङ्क
राम्रो प्रहार गरेका छन् थमनले र नम्बर भएको छ 13-14।
Number 13 14.
सर्भिस गर्दैछन् भाइ सुनिल।
13-14।
राम्रो ब्लक आउट प्रहार गरेका छन् दिपेन्द्र सिंजाली। यो गेम नवप्रतिभा प्रोत्साहन केन्द्रको लागि लामो सूची बजेको छ।
र।
हार्दिक बधाई दिन चाहन्छौँ नवप्रतिभा प्रोत्साहन केन्द्रका खेलाडी मित्रहरूलाई र त्यत्तिकै सहानुभूति व्यक्त गर्न चाहन्छौँ।